नमस्ते, 안녕하세요। हाम्रो यस इलाइटिपिएस क्लास हेरेर बस्नुभएका तमाम तमाम कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस च्यानलको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। म हुँ तपाईहरूको आफ्नै कोरियन भाषा प्रशिक्षक सागर तिरुवा। आज पनि तपाईहरूमाझ मैले 20 वटा रिडिङ क्वेसनहरू भएको सेट लिएर उपस्थित भएको छु। आशा छ कि आजको सेटबाट पनि तपाईहरूले भरपुर फाइदा लिन सक्नुहुनेछ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला र कोही साथीहरू नयाँ पनि जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर तपाईहरूले आगामी दिनहरूमा पनि यस्ता भिडियोहरू चाहिँ देख्नुहुनेछ भन्ने आशा पनि लिएको छु। र अब मैले धेरै ढिला नगरिकन आजको सेटलाई चाहिँ मैले व्याख्या गर्न गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। नयाँ मोडेल सेट अनुसार चाहिँ बनेको सेट हो, हेर्नुहोला र आफ्नो फाइदा चाहिँ लिनुहोला भन्दै अब मैले क्लास सुरु गरेँ।
ल हेर्नुहोस् है, अब 1 देखि 4 मा आज पनि मैले चित्र नै राखेको छु है। अब त्यही नयाँ मोडेल अनुसार हो। अब हेर्नुहोस्, 1 देखि 4 मा के भन्छ, थाउम खुरिमुल फोगो मान्नुन थानारुल खोरुसिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ है। ल हेर्नुहोस्, 1 नम्बरमा चित्र। अब यो चित्र तपाईहरूलाई थाहा भएकै हो हैन। सुत्कराक इम्निदा, सुत्कराक भनेको चम्चा हो भन्छ हैन। छतगराक इम्निदा चपस्टिक हो। खुक्जा इम्निदा डाडु है, डाडु भन्छ। खुक भनेको सुप हो, जा भनेको सामग्री है। खुक्जा भनेको सुप हाल्ने सामग्री भनेको डाडु हो भन्छ। फाप्चा भनेको पन्यु, फाप्जा भनेको पन्यु, भात हाल्ने सामग्री भनेको चाहिँ अब कति भयो त? यो चम्चा होइन, चपस्टिक पनि होइन, यो खुक्जा हो है, डाडु हो र फाप्जा पन्यु पनि होइन। त्यस्तै गरी 2 नम्बरमा लोद इम्निदा लोडर हो हैन। तपाईहरूले एन्सर मिलाउँदै गर्नुहोस् है। लोद इम्दा लोडर हो भन्छ हैन। अब त्यो माटोहरूलाई चाहिँ यसरी समातेर लोड गर्ने होला गाडी, मेसिन। 2मा इल्युछा इम्निदा भनेको छ एक पाङ्ग्रे ठेला हो है। एक पाङ्ग्रे ठेलालाई इल भनेको एक, ल्युछा भनेको चाहिँ हैन, यो भनेको चाहिँ पाङ्ग्रा भनेर भन्छ, एक पाङ्ग्रे ठेला। 3मा फागाजी इम्निदा भनेको जग हो भन्छ हैन। र सोनसुरे इम्निदा भनेको छ हाते ट्रली हो भन्छ। अब लोडर पनि होइन। इल्युछा एक पाङ्ग्रे ठेला, अब सेम हुन त यस्तै आकार हुन्छ, तर यसको दुईटा पाङ्ग्रा छ, यहाँनिर एउटा मात्रै पाङ्ग्रा आउनु पर्यो अनि 2 नम्बर एन्सर हुन्थ्यो, अहिले चाहिँ मिल्दैन। 3को त झनै फरक भयो। र 4को सोनसुरे हो, दुई वा दुईभन्दा बढी चक्काहरू भएको जुन यस्तो हाते गाडाहरू हुन्छ तिनीहरूलाई चाहिँ सोनसुरे भनेर भनिन्छ है। 4 नम्बरको एन्सर भयो। त्यस्तै गरी 3 नम्बरमा छाङ्गोरुल ख्वाल्ली हागो इस्सुम्निदा भनेको छ। छाङ्गो भनेको गोदाम हो है, गोदाम। छाङ्गोरुल ख्वाल्ली हागो इस्सुम्निदा भनेको गोदामलाई रेखदेख गरिरहेको छ है, रेखदेख गरिरहेको छ भन्छ। 2को छेगोरुल फाखागो इस्सुम्निदा, छेगो भनेको चाहिँ स्टक हो हैन, सामग्री स्टकलाई हैन, फाखादा भनेको चेक जाँच गरिरहेको छ भन्छ। 3को वन्दोरुल युजी हागो इस्सुम्निदा तापक्रम कायम गरिरहेको छ भन्छ। 4को मुल्गनुल फोग्वान हागो इस्सुम्निदा सामग्रीलाई चाहिँ भण्डारण गरिरहेको छ। अब यो चाहिँ यो 1 नम्बर ख्वाल्ली आगो इस्सुम्दा हुनको लागि चाहिँ तपाईको हैन यसरी बुकलाई चाहिँ हेरे जस्तो चित्र हुनुपर्छ हैन। यो चाहिँ अब त्यो सामग्रीहरू गने जस्तो अर्कै देखिरहेको छ हैन, भनेपछि 1 नम्बर मिलेन, 2 नम्बरको एन्सर भयो यो हैन, स्टक चेक जाँच गरिरहेको छ।
3 को पनि भएन, 4 को पनि मिल्दैन। ल अब 4 नम्बरमा एउटा साङ्केतिक चिन्ह छ है। यसले के भन्छ? उइहम हाल्ते खतरा भएको बेलामा फाकुरो बाहिरतिर नागाल्सु इन्नुन सादारी। खतरा भएको बेलामा चाहिँ फाकुरो भनेको बाहिरतिर, नागाल्सु इन्नुन भनेको निस्किन सक्ने, सादारी भनेको भर्याङ है, सादारी भनेको भर्याङ। यो भर्याङ जस्तो छ छैन, 1 नम्बर मिल्दैन। युरी छाङुल केगो फाकुरो नागाल्ते सायोङ हानुन माङ्छि है। युरी छाङुल केगो भनेको चाहिँ सिसाको झ्याललाई फोडेर है, केदा भनेको फुटाल्नु फोड्नु, फाकुरो बाहिरतिर नागाल्ते निस्किने बेलामा सायोङ हानुन प्रयोग गर्नेवाला माङ्छि भनेको ह्यामर हो। अब 3 मा हेर्नुस्, वेन्चोगुरो भनेको छ बायाँतिर, मिकुरज्य भनेको छ बायाँतिर स्लाइड गरेर चिप्लाएर यल्लिनुन खोलिनेवाला मुन भनेको ढोका हो रे है। अब त्यसको लागि यस्तो हुँदैन हैन, 3 पनि भएन। ओरुन चोगुरो थाङ्गिमेन यल्लिनुन मुन, अब दायाँतिर तान्यो भने चाहिँ खुल्नेवाला ढोका भन्छ, होइन। अब यो चाहिँ के हो? युरी छाङुल केगो फाकुरो नागाल्ते सायोङहानुन माङ्छि। अब जस्तै केही दुर्घटनाहरू भयो भने चाहिँ हैन, अब ढोकाबाट निस्किन सकिने सम्भावना छैन भने चाहिँ सिसाको झ्याल छ भने चाहिँ त्यो झ्याललाई फुटालेर हैन, त्यो झ्याललाई फोडेर बाहिरतिर निस्कने बेलामा प्रयोग गर्ने यो ह्यामर हो है। त्यही भएर 2 नम्बरको एन्सर भयो। ल अब त्यस्तै गरी 5 देखि 6 मा थाउमजुङ मिछुल छिन फुबुनी मान्नुन मुन्जाङुल खोरुसिप्सियो। दिएका मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने वाक्यलाई छान्नुहोस्। ल 5 नम्बरमा हेर्नुहोस्, ओनुरुन नाल्सिगा छङमाल छुउनेयो भन्छ है। ओनुरुन नाल्सिगा छङमाल छुउनेयो। 2 को अमनी केस उम्सिगुल मान्दुल सिम्निदा, अमनी केस उम्सिगुल मान्दुल सिम्निदा। 3 को खिसुक्सा यस उमागुल थुरुल गएयो, खिसुक्सा यस उमागुल थुरुल गएयो। छेगा इत्तागा हिउगे सिरुल छङ्सो हेलगेयो। ल एन्सर मिलाइसक्नु भयो होला तपाईहरुले। 1 नम्बरमा हेर्नुस्, ओनुरुन नाल्सिगा छङमाल छुउनेयो हुँदैन है, ब हट्दैन यस्तो अवस्थामा हैन। छुप्तालाई हामीले छुब्नेयो नै भन्नुपर्छ है, छुब्नेयो नै भन्नुपर्छ, छुउनेयो हुँदैन, ब हट्दैन है, छुब्नेयो नै बनाउनु पर्छ यसलाई, छुब्नेयो फाचिममा ब नै राख्नुपर्छ, यहाँ हटाइदिएको छ, मिस्टेक भयो। अमनी केस उमागुल सरी उम्सिगुल मान्दुल सिम्निदा, अब मान्दु सिम्निदा हुनुपर्छ, यहाँनिर चाहिँ र हट्छ है, मान्दु सिम्निदा भनेको भए चाहिँ मिल्थ्यो, मान्दुल सिम्दा र नहटाइदिएर चाहिँ यो मिस्टेक भयो। खिसुक्सा एस उमागुल थुरुल गएयो, खिसुक्सा एस उमागुल थुरुल गएयो हो, यो चाहिँ मिल्छ है, थुरुल गयो, थुत्ताको चाहिँ द हटाएर चाहिँ यसमा र एड गर्नुपर्छ, त्यही भएर चाहिँ 3 नम्बर मिल्छ। छेगा इत्तागा हिउगे सिरुल छङ्सो हेलगेयो, अब यहाँ चाहिँ हेलगेयो हुँदैन, छङ्सो हालगेयो हुनुपर्छ है, छङ्सो हालगेयो हुनुपर्छ हैन। अब हेलगेयो भनेको भएर चाहिँ 4 नम्बर मिस्टेक भयो। ल त्यस्तै गरी 6 मा पनि हाम्रो अन्डरलाइन नै छ है, अन्डरलाइन गरिएको कुरा नै छ। ल हेर्नुहोस्, मासिनुन पाङुल मगस्सयो है, मासी सुन भयो है, मासी सुन पाङुल मगस्सयो। अब 2 मा हेर्नुहोस्, एपुन वन फिसुरुल साल गएयो, एपुन वन फिसुरुल साल गएयो। 3 मा थबुन नालसिरुल आन छोआ हेयो। 4 मा मरिगा 짧는 사람이 제 친구예요 है। ल, तपाईहरुले एन्सर मिलाइसक्नुभयो होला। अब म यसलाई चाहिँ सम्झाउँछु है। मासी सुन हुँदैन, मासिन्नुन है। इत्ता अप्ता लागेका जति पनि क्रिया छन् तिनीहरूको पछाडि उन लगाउन मिल्दैन, तिनीहरूको पछाडि नुन लगाउनु पर्छ। यहाँनिर त मासी सुन, यहाँनिर उ उन भन्ने पार्टिकल लगायो, यहाँनिर नुन हुनु पर्थ्यो के है, मासी नुन हुनु पर्थ्यो, त्यही भएर मिस्टेक भयो। दुईको एप्पुन वन फिसुरुल साल गएयो। एप्पुन वन फिसुरुल, वन फिस भनेको चाहिँ केटीहरूले चाहिँ लगाउने होला हैन, यस्तो खाले चाहिँ हैन, यस्तो खाले ड्रेस हो, यसलाई चाहिँ वन फिसु भनेर भनिन्छ है। ल, यसरी लगाउने वाला ड्रेस हो यो। ल, अब त्यस्तै गरी दुईको पनि, दुईको मिल्यो है। एप्पुन वन फिसुरुल साल गयो है, वन फिसुरुल साल गयो, रुल भन्ने पार्टिकल लागेको छ, सही छ। पछाडि काम पनि भनिदिएको छ। साल्दा, साल्दा भनेको चाहिँ सरी सादा भनेको चाहिँ किन्नु, लगयो गयो, त्यसमा चाहिँ टेन्स जोडिदिएको। थबुन नाल्सिरुल आन्छ, थबुन हुँदैन, थउन हुनुपर्छ। यहाँ चाहिँ ब हटाएर हामीले के गर्नुपर्छ, उ गर्नुपर्छ, ठुलो वाला टी वाला उ है। थउन भएको भए चाहिँ मिल्थ्यो, थउन नगएर थबुन नै राखेको छ, मिस्टेक भयो। मरिगा चाल्नुन सारामी भनेको छ है। मरिगा भनेको टाउको, चाल्नुनलाई चाल्बुन बनाउनु पर्थ्यो कि उन राख्नु पर्छ है, चाल्बुन हुनु पर्थ्यो, चाल्नुन राखेको भएर मिस्टेक। चाल्बुन सारामी छे छिङ्गु हेयो हैन। कपाल चाहिँ छोटो भएको मान्छे चाहिँ मेरो साथी हो भन्ने हुन्थ्यो, तर मिस्टेक भयो। त्यस्तै गरी 7 देखि 8 थाउम नेयङवा ख्वाङ्गे इन्नुन गसुन मोसिम्निका, दिइएको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। 7 नम्बरमा हेर्नुहोस्, फाङ्यल फोहोगु भनेको छ है। फाङ्यल फोहोगु भनेको चाहिँ तपाईको तापक्रमबाट बचाउनेवाला सेफ्टी औजार हो है। ल, फाङ्यल फोहोगु भन्छ। अब सायोङहादा प्रयोग गर्नु, छाग्यङहादा प्रयोग गर्नु, सुदा प्रयोग गर्नु, इयोङहादा प्रयोग गर्नु, सबै प्रयोग गर्नु भन्ने छ यसमा। ल, अब चाहिँ यस्ता सेफ्टी औजारहरू प्रयोग गर्नुमा जहिले पनि छाग्यङहादा लाग्छ। 2 नम्बर एन्सर भयो। 1 र 3 4 चाहिँ हाम्रो मिल्दैन। ल, फाइनलमा यस्तै यस्तै आउने है साथीहरू, तपाईँले धेरै गाह्रो गाह्रो पढ्नु पर्दैन। अब इक्जामको नजिक नजिक हुनुहुन्छ तपाईँहरू, अहिले चाहिँ धेरै आउट कुराहरू हेर्न थाल्नुभयो भने चाहिँ तपाईँको मनमा चाहिँ के कुरा उत्पन्न हुन्छ भने चाहिँ ओ मेरो त पढाइ लेभल नपुगेको रहेछ भनेर नेगेटिभ असर परेर चाहिँ तपाईँहरूको इक्जाम बिग्रिन सक्छ। अहिलेको समयमा चाहिँ बेसिक कुराहरू हैन र सम्भावित कुराहरू मात्रै पढ्नुपर्ने हुन्छ है। त्यही भएर चाहिँ धेरै आउट कुराहरू चाहिँ मैले राखेको छैन। अब 8 नम्बरमा सोउमी सिमादा है, आवाज कडा आउनु। ल, अब यसको केसँग सम्बन्ध हुन्छ त? खुइमागेरुल छाग्यङ हाँसेयो हैन, कानमा लगाउने ठेडी प्रयोग गर्नुहोस्। वानगी छाङचिरुल ख्यसेयो हैन। अब वानगी भनेको भेन्टिलेसनका उपकरणहरूलाई चाहिँ अन गर्नुहोस् भन्छ। मासुखुरुल सुसेयो, मास्कको प्रयोग गर्नुहोस् भन्छ। हुब्यनिना उम्सिक मुरुल भनेको छ है। ल, अब यहाँनिर हुब्यनिना उम्सिक मुरु के भनेको छ, उम्सिकुल छप्सुई हाजी मासे। यो छप्सुई हादा भनेको सेवन भन्छ है, जस्तै सन्तुलित भोजन सेवन गर्नु भन्छन् नि, हो त्यस्तै भनेको है यसलाई। ल ल के हो त यो? अब हुबेन भनेको चाहिँ धुम्रपान है र उम्सिक भनेको खाना। अब धुम्रपान र खानालाई चाहिँ सेवन नगर्नुहोस् भनेको छ। अब हल्ला चाहिँ हाम्रो भएको ठाउँ, आवाज कडा भएको ठाउँमा चाहिँ हैन हाम्रो खुइमागे कानको सेफ्टीको औजारलाई चाहिँ प्रयोग गर्नु पर्यो, यो सम्बन्धित छ। अब यहाँनिर भेन्टिलेसन अब त्यस्तो अवस्थामा चाहिएन, मास्क पनि चाहिएन र अब धुम्रपान र खाना सेवन गर्नु भन्ने कुरा पनि मिल्दैन। अब त्यस्तै गरी 9 नम्बरमा हेर्नुहोस्, इगसुन मोसिमनिका भनेको छ है। इगसुन मोसिमनिका यो कुरा चाहिँ के हो भनेर भनेको है यसले। अब ल अब सिनबुन्जुङ भनेको छ, यो भनेको परिचय पत्र हैन, परिचय पत्र। संम्यङ भनेको चाहिँ नाम हैन, छिगुई भनेको पद हो उसको है, छिजमजाङ भनेको चाहिँ शाखा अधिकृत भनेको हैन, सरी शाखा प्रमुख भन्दा नि भयो, शाखा प्रमुख भन्दा नि भयो है। र सोसोक भनेको सम्बन्धित संस्था भनेको है, सोसोक भनेको सम्बन्धित संस्था चाहिँ के रहेछ त, खुकमिन उन्ह्याङ भनेको नागरिक ब्याङ्क भन्ने चाहिँ उसको काम गर्ने ठाउँ रहेछ। अर्को छ छुसो भनेको ठेगाना छ, ख्यङ्गीगो ख्वाङजुसी ओदुक हैन म्यान भन्ने यो चाहिँ ठेगाना हो उसको। ल हामीलाई चाहिँ चाहिएको कुरा के छ, इगसुन मोसिमनिका यो कुरा चाहिँ के हो भन्छ। एकमा भन्छ सिनबुन्जुङ परिचय पत्र हो हैन, अनि इजुनवन भनेर भनेको छ, यो नाम हो उसको है। अनि छिजमजाङ भनेको उसको पद हो, ख्यङ्गीगो उसको ठेगाना हो है। भनेपछि 1 नम्बर सिनबुन्जुङ परिचय पत्र रहेछ, यो 1 नम्बर एन्सर भयो। अब त्यस्तै गरी हाम्रो 10 नम्बरमा हेर्नुहोस्, छिकजाङिन दुरी भनेको छ कर्मचारीहरूले हैन, अतक्खे भनेको कसरी, सुथुरेसुरुल भनेको स्ट्रेस तनाव है, यो सुथुरेसु भनेको तनाव हैन, तनावलाई फुल्दाबाट फुनुन्जी भनेको छ, कसरी हटाउँछन् भनेर छोसा हानुन सर्वेक्षण गरिएको खुरेफु इम्निदा ग्राफ अरे हैन। कर्मचारीहरूले चाहिँ कसरी चाहिँ हैन स्ट्रेस तनावलाई मुक्त गर्न भन्ने अर्थ लाग्छ है। अब स्ट्रेस खोल्नु भनेको फुकाल्नु भनेको के हो, तनाव मुक्त गर्ने त कसरी तनाव मुक्त गर्ने भनेर छोसा हानुन भनेको सर्वेक्षण गर्नु भन्छ है। छोसा हानुन सर्वेक्षण गरिएको खुरेफु इम्दा ग्राफ हो। मान्नुन गसुन खोरुसिप्सियो भनेको छ, मिल्ने कुरा चाहिँ खोज्नुहोस् छान्नुहोस् भनेको छ। ल अब यहाँनिर तपाईँले देख्नु भएको छ ग्राफ है। ल अलिकति म यसलाई व्याख्या गरिदिन्छु सुरुमा। ल उम्जुवा हुबियन भनेर भनेको छ, उम्जुवा हुबियन यो चाहिँ अब तपाईँको रक्सीजन्य कुरा, अल्कोहलजन्य कुरा र हुबियन भनेको चुरोट पिएर चाहिँ हैन तनावमुक्त गर्ने 10% रहेछन् हैन। त्यस्तै गरी छिङ्गुवा यागी साथीसँग कुराकानी गर्ने 15% रहेछन्। उन्दोङ भनेको व्यायाम गर्ने मान्छे चाहिँ 35% सबैभन्दा धेरै रहेछन् हैन, व्यायाम गरेर चाहिँ तनावमुक्त गर्ने। हिउसिक भनेको छ हैन, के गर्ने, आराम गर्ने हैन, हिउसिक भनेको आराम गर्ने, आराम गर्ने चाहिँ 20% रहेछन्। त्यस्तै गरी थोक्स भनेको छ अध्ययन गर्ने 5% र यहेङ भनेको भ्रमण गर्ने 15%। ल अब चाहिँ एन्सर मिलाउनुहोस् है। एकले भन्छ सुथुरेसु तेमुन्ने स्ट्रेसको तनावले उन्दोङुल हानुन भनेको छ व्यायाम गर्ने सारामी मान्छे खाजाङ मान्सुम्निदा सबैभन्दा धेरै छन् रे है। माथि अब ग्राफ हेर्नुहोस् र एन्सर मिलाउनुहोस्। दुईमा हेर्नुहोस्, सुरुल मासिगो सुथुरेसुरुल फुनुन गसी सल्म्याङ हानजुङे मान्सुम्निदा हैन। सुरुल मासिगो जो यहाँ चाहिँ उम्जु भनेको छ नि हो, यो चाहिँ हाम्रो उम्जु भनेको के हो, सुरुल मासिदा हो है। ल रक्सी पिएर चाहिँ स्ट्रेस तनावलाई चाहिँ हैन मुक्त गर्ने कुरा चाहिँ यो सल्म्याङ भनेको जुन यो सबै व्याख्या गरेको छ नि, यो सल्म्याङ भनेको व्याख्या गरेको जुङ्गे मध्ये चाहिँ मान्सुम्दा धेरै छ, सबैभन्दा धेरै छ भनेको। सबैभन्दा धेरै छ त होइन, त्यो त 10% छ, यहाँ सबैभन्दा धेरै त 35% वाला हो, दुईको मिल्दैन। सुथुरेसु तेमुन्ने भनेको छ स्ट्रेसको कारणले चाहिँ हुबेनुल हानुन गसी थोक्सो फोदा छक्सुम्निदा। अब रक्सी पिउने कुरा चाहिँ हैन थोक्सो फोदा छक्सुम्दा, यो थोक्सो अध्ययन गर्ने 5% भन्दा चाहिँ यो रक्सी पिउने चाहिँ कम छ भन्छ, होइन, अब त्यहाँ चाहिँ चुरोट पिउने हैन, रक्सी पिउने त 10% मा छ। अब थोक्स अध्ययन गर्ने त 5% मा छ। थोक्स अध्ययन गर्ने चाहिँ बरु कम छ हैन, अध्ययन गर्ने चाहिँ बरु कम हो। यो चाहिँ मिल्दैन। उम्न्योसुरुल मासिगो भनेको छ। अब पेय पदार्थ मासिगो पिउने र हुब्यन हानुन चुरोट पिउने गसी कुरा चाहिँ दुबन्चेरो मान्छोम्दा दोस्रो नम्बरमा धेरै छ अरे। होइन, दोस्रो नम्बरमा त यहाँ 20% वाला युसिक आराम गर्ने रहेछ, त्यही भएर यसको एन्सर 1 नम्बर भयो है। अब तनावको कारणले चाहिँ नि व्यायाम गर्ने मान्छेहरू सबैभन्दा धेरै छन् भन्छ, 1 नम्बरको एन्सर भयो। त्यस्तै गरी 11 देखि 16 मा फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो हैन, खाली ठाउँको भित्र जाने सबैभन्दा मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेर भन्छ। ल 11 मा हेर्नुहोस् के भन्छ यसले। अब यहाँनिर ग्रामर छ, खुरना भनेको तर, खुरिगो भनेको अनि हैन, साथै हैन, ल र अनि साथै हैन भन्ने अर्थ लाग्छ त्यसको पनि। खुरनिका त्यसकारण र वैन्याहामेन किनभने। ल एक अब हेर्नुहोस् यो 11 नम्बरमा यरुमेनुन भनेको छ ग्रीष्मयाममा चाहिँ नाल्सिगा मौसम मेउ भनेको ज्यादै थपको गर्मी र सुफाम्दा भनेको ओसिलो हुन्छ अरे हैन। गर्मीयाममा चाहिँ मौसम ज्यादै गर्मी र ओसिलो हुन्छ। डट डट एयखनी इन्नुन भनेको छ, एयखन भनेको एसी, इन्नुन भएको, छाङसोरुल ठाउँलाई छान्नुन भनेको खोज्ने सारामी मान्छेहरू मान्छोम्दा धेरै छन् हैन। ल कुन ग्रामर मिल्छ त? ग्रीष्मयाममा चाहिँ मौसम ज्यादै गर्मी र ओसिलो हुन्छ, खुरना तर मान्छेहरू धेरै हुन्छन् कि खुरिगो र अनि साथै मान्छेहरू धेरै हुन्छन् कि खुरनिका त्यसकारण है, 3 नम्बर एन्सर भयो। त्यस कारणले चाहिँ एसी भएको ठाउँलाई खोज्ने मान्छेहरू धेरै छन् हैन। अब कारणसहित भन्ने बेलामा चाहिँ हाम्रो खुरनिका लाग्छ हैन। ल अनि त्यस्तै गरी भएन किनभने भन्ने पनि मिल्दैन है। किनभने भनेर चाहिँ पछाडि चाहिँ त्यसको कारण भनिदिनुपर्छ के हैन। यहाँदेखि बाटो पार नगर्नुहोस् किनभने दुर्घटना हुन सक्छ या जेब्रा क्रस छैन, यो टाइपको क्वेसन हुनु पर्यो के। अनि 4 नम्बर मिल्ने हो एन्सर। त्यही भएर ग्रीष्मयाममा चाहिँ मौसम ज्यादै गर्मी र ओसिलो छ हैन, त्यस कारणले चाहिँ एसी भएको ठाउँ खोज्ने मान्छेहरू धेरै छन् भन्ने चाहिँ मिल्छ। अब यहाँ खुरनाको लागि चाहिँ विपरीत कुरा हुनु पर्यो हैन। ओसिलो र के अरे गर्मी र ओसिलो हुन्छ खुरना हैन, तर के भन्नु पर्यो तैपनि साम्गेथाङ चाहिँ हैन गर्मी खानालाई चाहिँ धेरै खान्छन् रे। यो टाइपको के हुनु विपरीत कुरा हुनु पर्यो कि त्यो भन्दा विपरीत कुरा हुनु पर्यो के। यो टाइपले भनेको भए चाहिँ हाम्रो 1 नम्बर मिल्थ्यो, एकअर्काको विपरीत हुनु पर्यो। अनि दुईको खुरिगो भन्नको लागि त दुईटा काम जोडिएको हुनु पर्यो, विपरीत कामहरू हुनु पर्यो हैन, एकपछि अर्को गरिएको काम हुनु पर्यो, त्यसमा चाहिँ 2 नम्बरको ग्रामर मिल्ने हो। ल यसको एन्सर 3 नम्बर। त्यस्तै गरी 12 नम्बरमा हेर्नुहोस्, ख्यौल भनेको छ हिउँद भनेको हो हैन, हिउँदे ऋतु, फोम भनेको वसन्त, यरुम भनेको ग्रीष्म गर्मी ऋतु हैन, ग्रीष्म, र खाउल भनेको शरद। ल अब डडडे भनेको छ, डडडमा चाहिँ माक्को भनेको छ मौसम सफा र सियोनान भनेको शीतलो, नालसिगा भनेको मौसम इयजिम्दा लगातार हुन्छ। यो डडडमा चाहिँ मौसम पनि सफा र शीतल भने हुने खाले मौसम पनि लगातार हुन्छ हैन। अनि ह्यङ ह्यङ सेक्सेगुरो भनेको छ है, यो ह्यङ ह्यङ सेक्सेगुरो भनेको रङ्गी बिरङ्गी भनेको है, रङ्गी बिरङ्गी हैन, रङ्गी बिरङ्गी भनेको हो। खोप्गे भनेको छ है, खोप्गे भनेको पनि यो भनेको पनि रङ्गीन हो है, रङ्गी बिरङ्गी रङ्गीन मुल्दोन भनेको छ है हैन। अब रङ्गीन मुल्दोन भनेको चाहिँ के हो? एकदमै रङ्गी बिरङ्गी हैन भन्ने अर्थ लाग्छ कि यिनीहरूको, बुझ्नुभयो? ल ल रङ्गी बिरङ्गी हैन, खोप्के मुल्दोन भनेको पनि के हो? एकदमै रङ्गी बिरङ्गी सुन्दर भन्दा नि हुन्छ है, सुन्दर हैन। मूल के भनेको छ? मुल्दोन भनेको यो भनेको पनि रङ्गीन नै हो है, सुन्दर रङ्गीन भन्दा नि हुन्छ। ल त्यस्तै गरी थानफुङुल भनेको झरेका पातहरूलाई थानफुङ भन्छ है। थानफुङुल भनेको झरेका पातहरूलाई फोगी उये हेर्नको लागि सानुरो भनेको पहाडतिर यहेङुल तनानुन भ्रमणमा प्रस्थान गर्ने सारामदुरी मान्छेहरू मान्सुन्दा धेरै छन् रे है। ल अब यसमा के के कुरा भन्यो, एउटा मौसम सफा हुन्छ भन्यो, अर्को चाहिँ शीतल हुन्छ भन्छ, अर्को रङ्गी बिरङ्गी सुन्दर हैन रङ्गीन झरेका पातहरूलाई हेर्नको लागि पहाडतिर भ्रमणमा प्रस्थान गर्ने मानिसहरू धेरै हुन्छन्। नाल्सिगा छुवा मौसम राम्रो भई हैन, छुवा भनेको राम्रो भई हाक्यो उन्दोङ होइन भनेको छ हैन। स्कुलका गेमहरू तथा छुक्जे दुङ्गा भनेको छ हैन। छुक्जे भनेको विभिन्न उत्सवहरू कार्यक्रम, दुङ्गा भनेको आदि इत्यादि खाथुन जस्ता छुङ्गेहान भनेको महत्त्वपूर्ण हेङसागा उत्सवहरू मानी यल्लिम्दा धेरै सञ्चालन गरिन्छ भन्छ। भनेपछि अब खेउलमा हो त त्यस्तो मौसम पनि सफा हुने शीतल हुने अनि पातहरू झर्ने खेउलमा होइन। फौममा हो त फौममा पनि न्यानो हुने फुलहरू फुल्ने हो। यरुम ग्रीष्ममा हो सरी के अरे ग्रीष्ममा पनि होइन, यसमा त पानी पर्ने हैन के हुने अनि गर्मी हुने धेरै पानी पर्ने यस्तो ऋतु हो यो। खाउल है, खाउल भनेको चाहिँ के हो हाम्रो मौसम सफा हुने हैन अनि शीतल हुने अनि पातहरू झर्ने पहाडहरूमा हैन भनेपछि 4 नम्बरको एन्सर भयो है, अरू मिल्दैन। ल त्यस्तै गरी 13 नम्बरमा हेर्नुहोस्, छिनानजुए भनेको छ गत हप्तामा सिजाङे खास भनेको छ, गत हप्तामा बजारमा गएर थुकउन छाम्बारुल भनेको छ है। थुकप्ता भनेको चाहिँ बाक्लो, थुकप्ता भनेको बाक्लो हैन, थुकउन बाक्लो छाम्बारुल ज्याकेटलाई हानबल भनेको एक सेट सासुम्निदा किने रे हैन। गत हप्तामा चाहिँ बजारमा गएर चाहिँ बाक्लो ज्याकेट एउटा सेटलाई कपडा किन्दाखेरि बलको प्रयोग गरिन्छ, हानबल भनेको छ हैन, एउटा सासुम्दा किने भन्छ। खु वसुल त्यो कपडालाई इबुमेन लगायो भने इबन ख्यौरुल भनेको छ है, इबन ख्यौरुन भनेको छ। यो पटकको हिउँदे ऋतु चाहिँ डट डट आनखत खात्तायो, डट डट नहोला जस्तो छ। अब त्यो बाक्लो खाले ज्याकेटलाई लगायो भने चाहिँ यो पटकको हिउँदे ऋतुमा चाहिँ डट डट नहोला जस्तो छ। अब तातो ज्याकेट लगाइसकेपछि के नहोला जस्तो छ त? थप्जी आनखत, अब बाक्लो ज्याकेट लगाएर गर्मी नहोला जस्तो छ भन्न मिल्दैन, गर्मी हुन्छ, तातो हुन्छ, न्यानो हुन्छ। छुप्जी हैन, छुप्जी आनुल खत खत्तायो भन्ने एन्सर भयो हैन। अब चाहिँ जाडो नहोला जस्तो छ, बाक्लो ज्याकेट लगायो भने चाहिँ यो पटकको हिउँदे ऋतुमा चाहिँ जाडो नहोला जस्तो छ भनेर 2 नम्बरको एन्सर भयो। फाप्पुजी व्यस्त भन्ने हुँदैन, खिप्पुजी खुसी भन्ने पनि हुँदैन। त्यस्तै गरी 14 मा हेर्नुहोस्, नेइल डट डट ए तारा, डट डट ए तारा भनेको डट डट अनुसार फाक्के भनेको बाहिर, नागालजी आने भनेर नागालजी आने इसुलजी खेलजङ हेयो। ल भोलि चाहिँ डट डट अनुसार चाहिँ फाक्के नागालजी भनेको बाहिर ननिस्केर आने इसुलजी भनेको घरमै हुने भनेर खेलजङ हेयो निर्णय गर्छु भन्छ। अब ल घरमै हुने भनेर निर्णय गर्छु रे। अब के अनुसार चाहिँ बाहिर चाहिँ ननिस्केर भन्नु पर्यो? खेजल ऋतु अनुसार हो र भोलि चाहिँ भोलिमा मात्रै ऋतु हुन्छ र ऋतु त अब हैन जस्तै हाम्रो
अब 3-4 महिनासम्म त हाम्रो एउटै ऋतु चल्ने भयो, भोलि मात्रै चेन्ज हुने कुरा हुँदैन। यहाँ त भोलि भनेको छ हैन, भोलि ऋतु अनुसार मिल्दैन। भोलि नाल्सिए तारा, भोलि चाहिँ मौसम अनुसार भन्नु पर्यो हैन। 2 नम्बर एन्सर। भोलि मिति अनुसार पनि मिल्दैन, भोलि खियु जलवायु भन्छ है, खियु भनेको जलवायु, ल जलवायु अनुसार पनि मिल्दैन। त्यस्तै गरी 15 मा हेर्नुस्, गाले भन्छ नुनी मानी वास हिउँ धेरै परेर खिरी बाटो चाहिँ हैन, बाटो चाहिँ खोइङजाङी भनेको छ है। खोइङजाङी भनेको अत्याधिक भन्ने अर्थ लाग्छ है, अत्याधिक धेरै भन्ने अर्थ लाग्छ हैन। धेरै मिकुरवयो चिप्लो छ हैन, हिउँ धेरै परेर बाटो चाहिँ धेरै चिप्लो छ, अत्याधिक चिप्लो छ भन्ने अर्थ लाग्यो हैन। नमजिजी आन्गे भनेको नलड्ने गरेर हैन, खर खासेयो हिँडेर जानुहोस् भन्छ हैन। नमजिजी आन्गे भनेको नलडेर हैन, खर खासेयो भनेको छ, हिँडेर जानुहोस्। अब नलड्ने गरेर छनवा हेस फोन गरेर जानुस् भन्न मिल्छ कि हैन, नलड्ने गरेर यल्लाखेस सम्पर्क गरेर जानुस् भन्ने कुरा मिल्छ कि हैन, नलड्ने गरेर छुलबार हेस प्रस्थान गरेर हैन हिँडेर जानुस् भन्न मिल्छ कि, नलड्ने गरेर छोसिम हेस होसियार भएर चाहिँ हिँडेर जानुस्, 4 नम्बर मिल्छ भन्दा ने खुरल्गे हजुर त्यस्तै गर्नेछु भनेर अर्को मान्छेले भनिरहेको छ। त्यस्तै गरी 16 नम्बरमा हेर्नुहोस्, सामोरी थोइनन्दे हैन, तेस्रो महिना भएकोले ओइ इरखे नाल्सिगा छुप्जियो हैन। तेस्रो महिना हो भन्छ हैन। नुन्दे उन्देको अर्थ एकोले पनि लाग्छ तर पनि लाग्छ। अब तर भनौँ यहाँनिर हैन, अनि यो तेस्रो महिना हो तर ओइ इरखे नाल्सिगा छुप्जियो, किन यसरी चाहिँ मौसम जाडो छ त भन्छ है। अब नाले के भन्छ त, कोत्सेम छुई तेमुनी हेयो। यो कोत्सेम छुई भनेको के हो भनेपछि फुल फुल्ने बेलाको जाडो भन्ने हो है। फुल फुल्ने बेलामा चाहिँ हावा पर्छ र त्यो चाहिँ फुल फुल्ने बेलाको जाडोको कारणले हो भन्छ। खुरेस त्यसैले छदो म पनि आजिक इरखे भनेको म पनि अझै पनि यसरी डट डट उलुल हैन, सरी डट डट ओसुल इब्गो इसो डट डटलाई चाहिँ लगाइरहेको छु रे हैन। अब एकजनाले के भनेको छ, यो त तेस्रो महिना हो तर किन यसरी चाहिँ मौसम चिसो भइरहेको छ भन्दा यो चाहिँ फुल फुल्ने बेलाको चिसो भएको कारणले हो हैन। त्यसैले चाहिँ म पनि यसरी डट डट कपडा लगाइरहेको छु, त्यसैले म पनि डट डट कपडा लगाइरहेको छु। अब चिसो भइरहेको छ भने कस्तो कपडा लगाउला त, छागुन भनेको सानो कपडा लगाइरहेको छु भन्न मिल्छ त? मिल्दैन। याल्बुन पातलो कपडा लगाइरहेको छु भन्न मिल्छ त? अब जाडो छ भनिरहेको छ, पातलो कपडा मिल्दैन। खाब्यउन भनेको छ हलुका कपडा, मिल्दैन है। थुकउन भनेको छ बाक्लो कपडा लगाइरहेको, त्यसरी म पनि यसरी बाक्लो कपडा लगाइरहेको छु भन्ने एन्सर 4 भयो। त्यस्तै गरी 17 मा हेर्नुहोस्, थाउम सल्मेङ्गे आलमाजुन अहुइरुल खोरु सिप्स्यो, अहुइको बारेमा छ है। ल खिबुन भनेको छ, खिबुन भनेको मन मुड भन्छ हैन। मुनहुवा भनेको छ संस्कृति, हान्सिक भनेको कोरियन खाना हैन, सा खेजल भनेको चारवटा ऋतु भनेको। ल इल न्यानुल भनेको छ एक वर्षलाई हैन। छायन ह्यानसाङे तारा भनेको, छायन भनेको प्राकृतिक, ह्यानसाङे तारा भनेको प्राकृतिक घटना अनुसार है। ह्यानसाङ भनेको घटना, प्राकृतिक घटना अनुसार फोम भनेको वसन्त, यरुम भनेको ग्रीष्म, खाउल भनेको शरद, खेउल भनेको हिउँदे ऋतुको रूपमा नानुन देखा पर्ने गसिम्निदा कुरा हो रे। अब यो चाहिँ के हो त? मुड हो को? मुड होइन। मुनवा संस्कृति हो? होइन। हान्सी कोरियन खाना हो? होइन। यो चाहिँ साखेजल चारवटा ऋतु हो। ल, त्यस्तै गरी 18, यो सबै फाइनलमा सोधिएका क्वेसनहरू है। मैले चाहिँ तपाईहरुलाई फाइनलमा सोधिएका क्वेसनहरू समेटेर मात्रै पढाइरहेको छु। मैले त्यस्तो आउट कुराहरू चाहिँ अहिले राखेको छैन। अब केही दिनमा चाहिँ अलि योभन्दा अलिकति हार्ड सेटहरू बनाउँछु र सुरुमा चाहिँ हामीले केही सेटहरू त फाइनलमा आएको र सजिलो सजिलो नै गर्नुपर्ने भएको कारणले त्यस्तो साह्रो चाहिँ राखेको छैन। ल, अब त्यस्तै गरी 18 नम्बरमा हेर्नुहोस् है। ल, 18 मा चाहिँ के छ? एकमा यो मोसे थिएन है साथीहरू, यहाँनिर कहाँ गएछ त्यसको। ल, 18 नम्बरमा मोसे थिएन है, यसको यो टाइटल यहाँनिर अटेछ थाउम सलम्याङे हैन, यहाँनिर लेखिदिन्छु। ल, तपाईँ आफै बुझ्नुहोस् है। यो चाहिँ के हो? मोसे थ्यान खुरिन्जी खोरु सिप्स्यो। अब लेख्न अप्ठ्यारो भइरहेको छ, तपाईँले मिलाएर बुझ्नु होला है। ल, यो चाहिँ मोसे थ्यान 18 नम्बरमा। ल, के छ सुरुमा? हाङ्गुगे साखेजल कोरियाको चारवटा ऋतु भनेको हो, कोरियाको चारवटा ऋतु। दुईमा हाङ्गुगे खाउलजल भनेको हो, कोरियाको खाउल शरद ऋतुको शरदयाम भनेको है। ल, जलको अर्थ त्यस्तो लाग्छ हैन, जस्तै हिउँदेयाम हैन, गर्मीयाम भन्छ, त्यस्तै गरेर हाम्रो यो शरद ऋतुलाई पनि शरद ऋतुको समयलाई चाहिँ जनाएको हो हैन, शरदयाम हैन। जस्तै के भन्छ तपाईको गर्मीयाम भने जस्तै हो त्यो। तीनमा हेर्नुहोस्, सामहान सावन भनेको छ, यो भनेको 3 दिन जाडो, त्यस्तै गरी 4 दिन गर्मी भन्ने कुरालाई चाहिँ सामहान सावन भन्छ। त्यस्तै 4 नम्बरमा कोत्सेम छुई भनेको छ है। कोत्सेम छुई भनेको चाहिँ यो चाहिँ फुल फुल्ने बेलाको जाडो, जस्तै फुलहरू फुल्ने समयमा चाहिँ अलिकति जाडो हावा पर्छ, जाडो हुन्छ हो, त्यसलाई चाहिँ के भन्छ कोरियनमा कोत्सेम छुई भनेर भन्छ। अब हेर्नुहोस् है, हाङ्गुगे कोरियाको खेउलजल भनेको हिउँदेयामको नालसिरुल मौसमलाई सलम्याङ हानुन व्याख्या गरिएको फेहेनरो अभिव्यक्तिको रूपमा सामिलगान भनेको छ। 3 दिनको अवधि छुउन भनेको जाडो भएको नाल्सिगा मौसम चाहिँ इयजिगो निरन्तर भएर खु हुए त्यसपछि चाहिँ यहाँनिर सा हो है, 4 लेख्नुहोस् त, यहाँनिर छुटेछ हैन, सा इल्गान भनेको छ। त्यसपछि चाहिँ 4 दिनको अवधि है साङथे जगुरो भनेको छ हैन। अब अर्को हिसाबले भनेको हो तात्तुथान न्यानो भएको नालसिरुल मौसमलाई फानबोग थोइनुन चेन्ज हुने हैन ह्याङसाङुल भनेको छ। यो अवस्थालाई उइमी हाम्दा अर्थ दिन्छ रे हैन। कोरियाको चाहिँ जाडोयामको मौसमलाई चाहिँ व्याख्या गरिएको अभिव्यक्तिको रूपमा अब के भन्छ, 3 दिनको अवधि चाहिँ जाडो मौसम निरन्तर भएर त्यसपछि चाहिँ 4 दिनको अवधि चाहिँ हैन अर्को हिसाबमा न्यानो भएको मौसमलाई चाहिँ चेन्ज हुने एउटा अवस्थालाई चाहिँ उइमी हाम्दा अर्थ दिन्छ भन्छ। इनुन भनेको छ यो चाहिँ थोङआसियाएस भनेको छ, पूर्वी एसियामा खेउलजल भनेको छ हैन। यो हिउँदे ऋतुको के भनेको छ, सिबेरिया भन्ने एउटा ठाउँ हो है, यो रुसको एउटा हैन अग्लो भूभाग हो है, जसलाई के भन्छ सिरेबिया भन्छ हैन। यो सिरेबिया भन्ने ठाउँको खोगियाबे भनेको छ है। खोगियाबे भनेको त्यहाँको हावा पानी वायु जे पनि छ एकदमै उच्च भएको कुरालाई चाहिँ खोगियाबे भनेर भन्छ है। खोगियाबे त्यहाँको उच्च वायुको यङह्याङरो प्रभावले चाहिँ फाल्सेङहाय उत्पन्न भई हाङ्गुगे कोरियाको खेउल थुक्जिङजुङ भनेको छ नि, अब हिउँदे ऋतुको विशेषता मध्येको चाहिँ हानारो हैन एउटाको रूपमा चाहिँ आल्यज इस्सुम्दा यसले जनाइरहेको छ है, आल्यज इस्सुम्दा जनाइरहेको छ अरे। ल अब यसमा जे जति कुरा भने पनि हामीलाई मेन मेन कुरा चाहिने हो। त्यहाँ चाहिँ सुरुमा के भनेको छ, 3 दिनको अवधि जाडो हुने मौसम निरन्तर भएर 4 दिनको अवधि चाहिँ त्यसपछि अर्को हिसाबमा चाहिँ न्यानो हुँदै जाने कुराको प्रभावको अर्थ हो भन्ने बित्तिकै एन्सर 3 नम्बर सामान साउन। 3 दिन, यहाँ हेर्नुहोस् त 3 दिन छुन भनेको छ, सामान साउन 3 दिन जाडो 4 दिन गर्मी भन्ने बित्तिकै सामान साउन एन्सर हुन्छ। 1 नम्बर मिलेन, अरू मिल्दैन। ल त्यस्तै गरी 19 मा के भन्छ त, थाउमुन इल्को माझी आनुन गसुल खोरु सिप्सियो। दिएको कुरालाई चाहिँ पढेर माझी आनुन भनेको छ नि, नमिल्ने गसुल कुरालाई चाहिँ खोरु सिप्सियो छान्नुहोस्। ल यो दिएको कुराबाट हामीले नमिल्ने कुरा छान्नु पर्नेछ। ल अब यसलाई हेरौँ है, ल यति देखाउँछु। अब हेर्नुहोस्, अब मियङसी भन्ने मान्छेलाई एकजनाले चिठी पठाएको छ, सुमी भन्ने मान्छेले चिठी पठाएको छ। यो सुरुमा हुने मियङसीले पाउने हो, लास्टमा हुने सुमीसी भन्ने मान्छेले पठाउने हो। ल यो सुमीसीले के लेखेर पठाएको छ त, छे छिङ्गुगा होइसाई वास्सयो, मेरो साथी चाहिँ कम्पनीमा आएको छ। होनुरुन आज चाहिँ छिङ्गुवा छमसिमुल मगुल्गेयो, आज चाहिँ म साथी सँगसँगै दिउँसोको खाना खानेछु। छमसिम मासिदगे थुस्यो, तपाई चाहिँ दिउँसोको खाना चाहिँ मिठो गरी खानुस् भनेर मियङसीलाई यसले चिठी पठाएको छ। अब हेर्नुहोस् 1 नम्बरमा भन्छ हामीले नमिल्ने कुरा छान्नु पर्ने हो। अब यसमा ख्याल गर्नुहोला नमिल्ने कुरा। सुमी सिनुन मेमोरुल सस्सुम्निदा, मेमो भनेको यो टिपोट टिप्पणी हैन, टिपोट टिप्पणी भन्ने अर्थ लाग्छ। र यो सुमीजीले चाहिँ यो टिपोट लेखेको हो रे हैन, सस्सुम्निदा हो, सुमीजीले नै लेखेको हो। अब हामीले नमिल्ने कुरा छान्नु पर्ने हो, यो मिल्यो। 2मा सुमी सिनुन छिङ्गुरुल मान्नाम्निदा, सुमीजीले चाहिँ साथीलाई भेट्छ भन्छ। अब हो सुमीले नै भनेको छ आज चाहिँ मेरो कम्पनीमा साथी आएको छ, म आज साथीसँगै खाना खानेछु भनेको भएर साथीलाई भेट्ने कुरा पनि मिल्यो र एन्सर मिलेन। सुमी सिए छिङ्गुगा होइसाए वासुम्निदा, यो सुमीजीको साथी कम्पनीमा आयो अरे हो, उसले भनेको छ मेरो साथी कम्पनीमा आएको छ, त्यही भएर यो पनि मिलेन। 4 को सुमी सिनुन मियङ सिवा छमसिमुल मगुल गेयो, सुमीजी चाहिँ मियङजीसँग जसलाई चिठी पठाएको हो त्यो चिठी पठाउने मान्छेसँग नै खाना खानेछ अरे, होइन त्यसलाई त आज तपाई चाहिँ मिठो गरी खानुस् म साथीसँग खान्छु भनेको छ, त्यही भएर यो चाहिँ मिलेन, एन्सर मिल्यो। ल अब लास्ट क्वेसन हेर्नुहोस् के भनेको छ, थाउम खुरुल इक्को नेयङ्गा खाथुन गसुल खोरुसिप्सियो, दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस्। ल छिकजाङ इने भनेको छ कर्मचारीहरूको, हारनुन भनेको छ दैनिकी चाहिँ, फोथोङ प्राय, आछिम छुल्गुनुरो भनेको छ बिहानको काममा जाने कुरालाई चाहिँ के भन्छ छुल्गुन हादा काममा जानु, थोइगुन हादा छुट्टी गर्नु हो। यो काममा जाने कुराको रूपमा सिजाक थोइम्निदा सुरु हुन्छ रे हैन। छिकजाङिनी भनेको कर्मचारीहरूको, हारु भनेको दैनिकी चाहिँ, फोथोङ प्राय, आछिम छुल्गुनुरो भनेको छ बिहानमा काममा जाने कुराको रूपमा चाहिँ सिजाक थोइम्निदा सुरु हुन्छ। होइसाई कम्पनीमा थोछा खामेन, कम्पनीमा आइपुग्यो भने चाहिँ इमेइरुल भनेको छ है, इमेइरुल भनेको इमेललाई ह्वागिन आएको चेक गरेर होइउइरुल भनेको छ मिटिङलाई हैन, छुनबी हाय तयारी गरी, हारु भनेको दैनिकीको दिनको हैन, इलुगारुल भनेको छ कार्यतालिकालाई खेवे खाम्निदा योजना गरिन्छ रे हैन। अब कम्पनीमा पुग्यो भने चाहिँ सुरुमा इमेल हेर्ने, इमेलमा चाहिँ आज गर्ने काम के हो भनेर चाहिँ हैन सबै कुराहरू थाहा हुन्छ हो, त्यसलाई चेक गरेपछि मिटिङको तयारी गरिन्छ र त्यसपछि हैन त्यो दिनको कार्यतालिकाको खेवे खाम्दा योजना गरिन्छ।
छमसिम सिगानेनुन भनेको छ दिउँसोको खाना खाने समयमा थोङ्न्योदुल्गा भनेको छ सहकर्मीसँग सिक्सारुल हागना खाना खाने तथा छाम्सी भनेको एकछिन सान्छेगुल हाम्य भनेको छ एकछिन चाहिँ हिडडुल गर्ने जगिङ गर्दै हिउसिगुल छुइहागिदो हाम्निदा हैन आराम पनि गर्छन् भनेको हो है। हिउसिगुल छुइहादा भनेको आराम गर्नु, रेस्ट गर्नु। ओहुएनुन भनेको छ दिउँसोमा चाहिँ छुअजिन भनेको दिएको अम्मुरुल कामलाई छरी हाम्य हैन त्यसलाई चाहिँ व्यवस्थापन गर्दै गरी ह्योयुल जगुरो प्रभावकारी रूपमा सिगानुल फोनेम्निदा समयलाई बिताउँछन्। थोइगुन हुए छुट्टी गरेपछि उन्दोङुल हागाना हैन छुट्टी गरेपछि पनि के गर्ने रहेछन् यो मान्छेले थोइगुन हुएनुन छुट्टी गरेपछि उन्दोङुल हागाना व्यायाम गर्ने तथा खाजोग्वा भनेको परिवारसँग सिगानुल फोनेम्य समय बिताउँदै हारुरुल भनेको यो दिनलाई मामुरी हाम्निदा यो दिन बिताउँछन् भनेर भन्छ हैन। ल यो मामुरी हादा भनेको सकाउनु हैन, काट्नु भन्ने अर्थ लाग्छ। अब यो दिन चाहिँ कटाउँछन्, दिन बिताउँछन् भन्ने अर्थ लाग्यो। ल अब एक नम्बरमा हेर्नुहोस्, अम्मुगा कुन्नान थुई भनेको छ काम सकिएपछि फारो भनेको तुरुन्तै छामछारिए थुर भनेको छ। अब यो छामछारी भनेको छामछुदा भनेको सुत्नु हो नि, छामछारी भनेको सुत्ने ठाउँमा भनेको। ल काम चाहिँ सकाएपछि चाहिँ तुरुन्तै सुत्ने ठाउँमा थुरभित्र गई हिउसिगुल छुइहाम्निदा रेस्ट गर्छन् भन्छ। अब हो र माथि त के भनेको छ छुट्टी गरेपछि हैन व्यायामहरू गर्ने भनेर भनेको छ नि त यहाँनिर। यहाँ व्यायामहरू गर्ने या सिगानुल फोनेम्य भनेको छ नि, समय बिताउँछन्, परिवारसँग समय बिताउँछन् या व्यायाम गर्छन् भनेको छ। यसले त सिधै सुत्न जान्छन् भन्छ, एक नम्बर मिलेन। थोङ्न्यो दुल्गा छन्यक शिक्षारुल हाम्य हैन अब सहकर्मीसँग साँझको खाना खाँदै हैन थाउम नाल भनेको छ अर्को दिनको खेवेगुल सेउम्निदा अर्को दिनको योजना गर्छन् रे। साँझको खाना खाँदै योजना गर्छन् त गर्दैनन् है। त्यो त कहिले हो, बिहानमा जाने इमेल चेक गर्ने र त्यतिखेर नै के गर्ने त्यो दिनको कार्यतालिकाको योजना गर्ने हुन्। अर्को दिनको लागि एक दिन पहिला नै गरिँदैन, त्यहाँ त्यसरी खुलाएर भनेको छैन। उन्दोङुल हागाना भनेको छ हैन व्यायाम गर्ने तथा खाजोग्वा सिगानुल फोनेम्य व्यायाम गर्ने र परिवारसँग समय बिताउँदै हारुरुल छङ्ने दिनलाई चाहिँ छङ्ने हामीदा भनेको छ। त्यो दिन चाहिँ कटाउँछन् उनीहरूले, बिताउँछन्, व्यवस्थापन गर्छन् भनेको छ। 3 नम्बर एन्सर भयो। थासी होइसारो थुराखास फेरि कम्पनीभित्र गएर मोत माछिन भनेको सकाउन नसकेको अम्मुरुल कामलाई मामुरी हान्दा सकाउँछन् रे हैन। छुट्टी गरिसकेपछि अब उनीहरूले चाहिँ फेरि रुममा के अरे उता गएर कम्पनीमा गएर चाहिँ काम गर्छन् रे, बाँकी रहेको काम गर्छन् रे, त्यो पनि होइन। ल आजको हाम्रो क्लास पनि 20वटा क्वेसनहरू यहीँ सकियो। क्लास चाहिँ के कस्तो लाग्यो, कतिवटा क्वेसनहरू मिलाउनु भयो कमेन्ट गर्नुहोला। र हाम्रो क्लास चाहिँ अहिलेसम्म हेरेर साथ दिनु हुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आजको क्लासबाट पनि बिदा हुन चाहन्छु। हवस् त धन्यवाद। खामसाहाम्निदा।